बकैया गाउँपालिका वडा नम्बर 7 स्थित हर्दा र चुनढुङ्गा बीच निर्माण गरिएको झोलुङ्गे पुल स्थानीयहरूले औपचारिक रूपमा हस्तान्तरण गरेको छ। राडो नेपालको सहकार्यमा निर्माण गरिएको उक्त झोलुङ्गे पुल एक विशेष समारोहका बीच समुदायलाई हस्तान्तरण गरेको हो। झोलुङ्गे पुल निर्माण समितिका अध्यक्ष मदन कुमार लोप्चनको सभाध्यक्षतामा बकैया गाउँपालिका उपाध्यक्ष भक्तबहादुर खत्रीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा वडा सदस्य विष्णु कुमारी विक, मोहन कुमार यादव, सरोज यादव, राडो नेपालका प्रतिनिधि श्याम दाहाल, उमेश तामाङ, समाजसेवी शुक्रबहादुर भलन, अर्जुन प्रसाद परसानी लगायतका स्थानीय अगुवा तथा शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको सञ्चालन झोलुङ्गे पुल निर्माण समितिका सचिव रूपक ढुङ्गेलले गर्नुभएको थियो। पुल निर्माण सम्पन्न भएसँगै हार्दा–चुनढुङ्गा बस्तीबीच आवागमन सहज भएको छ। स्थानीयहरूले लामो समयदेखि दैनिक आवजावतमा भोग्दै आएको कठिनाइको अन्त्य भएको भन्दै पुल निर्माणमा योगदान गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका छन्।